नमस्ते गर्न चाहन्छौँ चितवन मिडिया हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई। आज हामी यो राहतको सिलसिलामा विश्वभर फैलिएको यो कोरोना जसले गर्दाखेरि कोही दुखी कोही पीडित हुँदै गर्दाखेरि, जसले खाना नपाएर, जसको घरमा चुलो नबलेर हाहाकार मचिएको बेलामा हामी विदेशबाट आएका केही चाहिँ मनहरूले, जुन तपाईँको आत्माका धनीका मनहरूले पठाएको अलिकन राहतलाई लिएर अहिले हामी भरतपुर महानगरपालिका वडा नम्बर 29मा 29को ढोडेनी भन्ने ठाउँमा आइपुगेका छौँ राहतका केही सामग्रीहरू लिएर, जसलाई तपाईँहरूको अगाडि हामी अब पेश गर्नेछौँ। यति भन्दै गर्दाखेरि हरेक जनमानसमा एउटा चासो र गुनासोको विषय पनि बन्न सक्छ। यो राहतहरू कसरी आयो, कहाँबाट आयो, कसले दियो भन्ने खालको एउटा त्यो जनमानसमा आउनु स्वाभाविक पनि हो र त्यसको लागि प्रश्न पारिदिनको लागि मसँग लेखनाथ पौडेलजी हुनुहुन्छ, उहाँको मुखारबिन्दुबाट सुन्नुहुनेछ।
हस्, धन्यवाद यामलालजी। हामीलाई चितवनको भरतपुर नगरपालिका वार्ड नम्बर 5 स्थायी घर भई स्थायी घर हुने चन्द्रमा पोखरेलका छोरा बुहारी जो स्विजरल्यान्ड बस्नुहुन्छ, सुनिल पोखरेल र रिचेल पोखरेल, उहाँहरू प्लस तनहुँ जिल्ला दमौली घर भई अमेरिका बस्ने राजु आचार्य र विनोद थापाले हामीलाई उहाँबाट बाहिरबाट पनि पैसा पठाउनु भएको छ र केही पैसा हामीले यहीँ हाम्रो तर्फबाट पनि हामीले जम्मा गरेर आज यहाँ आएका छौँ। हिजो हामीले नारायणघाटमै बाँड्यौँ। यस्तै विभिन्न व्यक्तिहरूको जो जसको घरमा चुलो जलेको छैन, जो जसको घरमा चुलो निभेको छ, आज खाना नपाएर यो दुई दुई महिना लकडाउन भइसक्यो, मान्छेहरू काम गर्न जान सकेका छैनन्, आय स्रोत केही पनि छैन र सरकारले बाँडेको राहत पुगेको छैन र उहाँहरूले एउटा आफू विदेशमा बसेर र हामी आफ्नो देशमा आफ्नो देशका जनताहरू भोकै बसेको देख्न नचाहेको हुँदा र उहाँहरूले मलाई सम्पर्क गरेपछि मलाई पनि यहाँ केही गरौँ र सबैको सेवा गरौँ भन्ने मनमा बढ्यो र उहाँहरूले पठाइदिएको पैसा ले हामीले विभिन्न व्यक्तिहरूलाई रासन किनेर गाउँ गाउँमा घर घरमा गएर चेक गरेर पनि हामीले दिएका छौँ। दुःखद लाग्दो कुरा पनि छ, भन्न लाज मर्नु, जसले दसौँ पटक फोन गरेर रासन ल्याइदिनु भनेको छ उसको घरमा टन्न चामल हुन्छ, तर कसैको घरमा एउटा गेडो पनि चामल छैन, त्यस्ता व्यक्तिहरू पनि छन्। हामीले त्यस्ता चिजहरूलाई हेरेर याद गरेर मात्रै दिएका छौँ। र यसमा साथसाथै हामीलाई नारायणघाटबाट यो विकट ठाउँमा जहाँ देख्दै अचम्म लाग्दो छ। हुन त म गाउँमा हुर्केको मान्छे, गाउँमा आउँदा एकदम आनन्द लाग्छ, यहीँ बसौँ बसौँ हिँडौँ हिँडौँ जस्तो लाग्छ। तर गाउँमा छैन, एक महिना दुई महिना उब्जायो, एक वर्षभरि उब्जायो, 2 महिना 3 महिनाभन्दा बढी खानु पुग्दैन र गाउँका मान्छेहरू भोका नहुन् भन्नको लागि हाम्रो मनमा लागेर हामीले यसरी यहाँ आएका छौँ। र हामीलाई स्विजरल्यान्ड बस्ने सुनिल पोखरेल र रिचेल पोखरेलले र अमेरिका बस्ने राजु आचार्य र विनोद थापाले प्लस अरू पनि हाम्रा दाताहरू हुनुहुन्छ, म सबैको नाम भन्न सक्दिनँ। र अहिले यहाँ आउनलाई हामीलाई सहयोग गर्ने विष्णु, हामीलाई गाडीमा सामान ल्याइदिन सहयोग गर्नुहुने आदरणीय विष्णु पाण्डेज्यू र हाम्रो मलाई सहयोग गर्नुहुने मेरो एकदम अनन्य मित्र हाम्रो यामलाल भण्डारीज्यू, प्लस हाम्रो विमल भाइ र कुन सुनौलो समाजका भाइ विनोद र त्यस्तै मलाई यहाँ आइपुग्न सहयोग गर्नुहुने आदरणीय दिदी चन्द्रमा पोखरेल र सुनिता सापकोटालाई पनि म धन्यवाद दिन चाहन्छु। साथै हामीलाई यहाँ आएर तपाईँहरूको माझमा यसरी बस्ने र तपाईँहरूसँग चिनजान गरेर यो तपाईँहरूको एउटा सानो भोको पेटलाई थोरै भने पनि मलम लाउन सहयोग गर्ने आदरणीय हाम्रो वडा अध्यक्षज्यूलाई पनि धेरै धेरै मुरी मुरी धन्यवाद दिन चाहन्छु। रासनभन्दा बाहेक पनि तपाईँहरूलाई आवश्यक पर्यो भनेदेखि हाम्रो वडा अध्यक्षज्यू मार्फत हजुरले माग्नुहोला। हामी मल बिउ प्लस जोत्ने पैसा पनि हामी पठाइदिन्छौँ, तर हजुरले त्यसको सदुपयोग चाहिँ गर्नुपऱ्यो। आज पैसा दियो भोलि लिएर आएर त्यसको दुरुपयोग हुनु भएन, यति नै भन्न चाहन्छु। र भोलि कसैले जग्गा आफ्नो जग्गा खाली नराख्नु होला, कुनै पनि ठाउँको जग्गा बाँझो बारी नराख्नु होला। मल र बिउ हामी उपलब्ध गराउँछौँ। गोरु त हजुर गाउँमै नै हुन्छ, अर्म पर्म लगाएर आलो पालो गरेर एउटाको घरमा सकियो भने अर्काले थोरै सहयोग गर्नु होला। सबैको पेट भरिनु पऱ्यो, कोही पनि मान्छे भोकै नबसुन्, यही नै इच्छा हो, यही नै कामना हो। बाहिर बस्ने साथीहरूको यही इच्छा हो। धन्यवाद।
यसै गरिकन भरतपुर महानगरपालिका वडा नम्बर 29 का वडा अध्यक्षज्यू हुनुहुन्छ हाम्रो माझमा। हामी यो विकट ठाउँमा यसरी आइरहँदाखेरि उहाँकै नेतृत्वमा, उहाँकै शब्दमा हामी पछि लगेर उहाँले भनेका कुराहरूलाई पछ्याउँदै यहाँसम्म आइपुगेका छौँ भने यहाँको बारेमा विशेष रूपमा जानकारी या यहाँको डाटाहरू के के छ त्यो कुराहरूलाई समग्र रूपमा प्रष्ट पारिदिनको लागि 29 नम्बर वडाका वडा अध्यक्षज्यू मानबहादुर मगरज्यूलाई म विनम्र अनुरोध गर्न चाहन्छु।
भरतपुर महानगरपालिकाको विकट वडा, भरतपुरको 29 नम्बर वडा, जसकी नदी यो समुद्री सतहबाट यो कमसेकम 1150 मिटरको हाइटमा छ। यहाँ चाहिँ भरतपुरदेखिको साथीहरूले चाहिँ राहत लिएर यहाँको गरिब दुखी जनताको पिर मर्कालाई बुझेर असाध्यै पवित्र सोचका साथ यहाँहरू यस्तो ठाउँमा पनि यदि अप्ठ्यारो बाटोमा पनि यहाँहरूले चाहिँ मनैदेखिको चाहिँ दया जागेर यहाँ राहत लिएर आउनुभएको छ। म यो सहयोगी हातहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु वडाकै तर्फबाट। र यो जुन अहिले चाहिँ उहाँ दाताहरूले चाहिँ भरतपुर 5 वडा नम्बर 5 यो त्रिवेणी टोल घर भई चन्द्रमा पोखरेल को छोरा बुहारी सुनिल पोखरेल र रिचेल पोखरेलबाट सहयोग, त्यसै गरी तनहुँ जिल्ला दमौली घर भई अमेरिका बस्ने विनोद थापा र राजु आचार्यज्यूबाट पनि यो सहयोगमा संलग्न हुनुहुन्छ। उहाँहरूले जस्तै चामल 15 किलो, त्यसपछि नुन 1 किलो, तेल आधा लिटर र दाल 1 किलोको दरले गरेर उहाँहरूले यसरी राहत ल्याइदिनु भएको छ यहाँको जनताको लागि। म यहाँहरूलाई मैले अघि नै भनिसकेँ, मुरी मुरी धन्यवाद दिन चाहन्छु। यो ठाउँमा यो ठाउँमा जुन कि यो ठाउँ भरतपुरको 29 नम्बरको ढोडेनी भन्ने ठाउँ हो। यो यहाँ 85 घर धुरीहरू छन्। यो चाहिँ ढोडेनी टोल विकास समिति पर्छ। यो यहाँको टोल विकास समितिको अध्यक्ष त्यो पूर्व वडाध्यक्ष पनि हुनुहुन्छ उहाँ खड्क बहादुर लामाजी। उहाँले चाहिँ टिप्नु भएको डाटा अनुसार यहाँ 85 घरमा योभन्दा 2 दिन अगाडि चाहिँ 33 घरलाई राहत वितरण भएको छ। त्यसै गरी आज पुनः चाहिँ 52 घरलाई राहत दिँदै हुनुहुन्छ। चाहिँ यो ठाउँमा धेरै दुखी दिनदुखीहरू हुनुहुन्छ र यहाँहरू सहयोगी आधारलाई म वडा अध्यक्षको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। धेरै धेरै धन्यवाद छ। हस्, धन्यवाद।
आज हामी यो 29 नम्बर वडामा आएर यो थोरै भए पनि राहतहरू दिँदै गर्दाखेरिका अनुहारहरू हाम्रो अगाडि हुनुहुन्छ, जसको ओठमा हाँसो पनि छ। एक किसिमको यो देशमा जताततै फैलिएको कोरोनाको कारणले पीडा त पक्कै पनि होला, तैपनि हाँसो पनि मुखमा देखेका छौँ। यो राहतको पोका लिइसकेपछि मेरो नजिकमा एकजना दाजु हुन्छ। दाजु, हजुरको नाम के होला?
हजुर, मेरो पदम बहादुर तामाङ।
पदम दाजु, हजुरलाई विशेष गरेर यो चितवन मिडिया टिभीमा स्वागत गर्न चाहन्छौँ र आज राहतको कार्यक्रममा पनि विशेष गरेर स्वागत गर्न चाहन्छौँ। यसरी राहत दिँदै गर्दाखेरि तपाईँलाई आज तपाईँको मनमा केही कल्तुलताहरू या कस्तो लागेको छ एकचोटि भनिदिनुहोस् न।
हजुर, हामीले अब यहाँ यो राहतको लागि अब हामी कहीँ कमाउन जान पनि पाइएन, कहीँ यताउति हिन्डुल गर्न पनि पाइएन, तर हजुरहरू आएर राहत बाँड्नु भएकोमा हामीलाई धेरै खुसी लाग्यो। हामीले यो नुन तेल यताउति त्यो खाना पनि धेरै अप्ठ्यारो भइरहेको थियो, यसमा गर्दाखेरि हामीलाई धेरै खुसी लागेको छ सर।
धन्यवाद दिन चाहन्छु दाजुलाई। र हाम्रो माझमा एकजना बहिनी हुनुहुन्छ यता। बहिनी, हजुरको नाम के होला?
मनिता तामाङ।
मनिता तामाङ। मनिता तामाङ बहिनीले पढ्नुहुन्छ कि के गर्नुहुन्छ?
अहिले बिदा लकडाउनले गर्दा।
ए, लकडाउनले गर्दा बिदा छ, पढ्न चाहिँ पढ्नुहुन्छ होइन? पढाइलाई आफ्नो निरन्तरता दिनुहोला र आफूले गर्ने कामहरू, दैनिकी गर्ने काम, बाख्रा पालन, भैँसी पालन, खेतीपाती जे जे हुन्छ सबै कुराहरू गर्दै पनि रहनुहोला। र आज यो राहत पाउँदा तपाईँलाई कस्तो लागेको छ?
मलाई एकदम खुसी लागिरहेको छ।
खुसी लागेको छ। धन्यवाद दिन चाहन्छु। यता दिदी उभिँदा उभिँदै थाकेर होला खुदुक्क बस्नुभएको छ, ओठमा मुस्कान पनि छ। अत्यन्तै यो मौसम पनि त्यस्तै छ, दिदी पनि सुन्दर हुनुहुन्छ र उहाँलाई पनि यो राहत लिइसकेपछि कस्तो लागेको छ एकचोटि भनिदिनु न दिदी।
एकदम खुसी नै लागेको छ। मेरो नाम साननी तामाङ हो। अनि आज रात बाँड्दाखेरि धेरै खुसी नै लागिरहेको छ।
पक्कै पनि विशेष धन्यवाद दिन चाहन्छु। हाम्रो माझमा धेरै यस्ता मनहरू हुनुहुन्छ, धेरैको मनमा खुसी र उमङ्ग छ। र यसै गरिकन हाम्रो माझमा सुनौलो समाजका अध्यक्ष विमल सापकोटाजी हुनुहुन्छ। विमल सापकोटाज्यूलाई एकचोटि सोध्न चाहेँ, आज उहाँले यो हामीलाई यहाँसम्म आउनको लागि यो बोराहरूमा प्याकिङ गरेर सबै कुराहरू हामीलाई जुटाइदिनु भएको छ। एकचोटि सुनौलो समाजका हाम्रा विमल सापकोटाज्यूलाई यो चितवन मिडिया लगायत यो राहत वितरण कार्यक्रममा पनि स्वागत गर्न चाहन्छु। विमलजी,
धन्यवाद हेमलाल दाई।
पक्कै पनि आज तपाईँले धेरै सामाजिक कामहरू गर्दै जानुभएको छ। आज पनि हामीसँग हातेमालो गर्दै यत्रा बोराहरू प्याकिङ गर्नेदेखि लिएर प्लास्टिक किन्नेदेखि लिएर दाल किन्नेदेखि लिएर सबै कुराहरू तपाईँ लगायत हाम्रो चन्दन अग्रवालजीले जुन हामीलाई सहयोग पुर्याउनु भएको छ त्यसको हामी कहिल्यै पनि बयान गर्न सक्ने छैनौँ। तैपनि तपाईँलाई आज यो ठाउँमा यस्तो विकट ठाउँमा आएर यसरी बाँडेको देख्दाखेरि कस्तो लागेको छ, थोरै प्रश्न पारिदिनु न।
सर्वप्रथम त हामी सक्षम कोही छैनौँ, किनभने जति पनि हामी जन्म लिइसकेपछि हामी सक्षम चाहिँ कोही, सबै कुराले सक्षम कोही छैनौँ। हामी एउटा न एउटा कुराले चाहिँ आफ्नो मनमा पीडादेखि लिएर एउटा आवश्यकता चाहिँ हामीमा खुड्किरहेको हुन्छ। यस्तै आवश्यकता खुड्किएको परिवारलाई यसरी राहत लिएर यहाँ आइपुग्दा निकै नै खुसी छु। आज खुसी छौँ हामी। यो अवसर जुटाउनु हुने सम्पूर्ण हेमलाल दाजुदेखि लिएर हाम्रो लेखनाथ दाजुलाई हृदयदेखि नै सम्मान व्यक्त गर्न चाहन्छु। यस अभियानमा यहाँसम्म जुट्ने मौका दिनुभयो। विगतका दिनमा धेरैजसो अभियानहरूमा हामी हिँड्यौँ। आजसम्म करिब हाम्रो व्यक्तिगत संस्थातर्फबाट कार्यक्रमहरू अगाडि बढिरहेका छन्। 600 भन्दा बढी परिवारलाई राहत वितरण सम्पन्न भइसकेको छ। यो अभियानहरूमा यसरी दौडिँदै गर्दाखेरि यो पाउने भनेको एउटा आत्मसन्तुष्टि हो, जुन कि एउटा सामाजिक कार्य गरिसकेपछि, सामाजिक काममा अगाडि बढिसकेपछि जसरी आज यहाँ यस परिवारहरू समूह आइयो, यसरी राहत सामग्रीहरू लिएर करिब 3 घन्टाको बाटो, 3 घन्टाको बाटोमा एकदम त्यो त्यति खतरनाक बाटोमा हामीले जसरी सवारी चलाएर यहाँसम्म आइपुग्दा चाहिँ एकदम त्यो डर र एउटा छुट्टै आनन्द र जुन महसुस भएको छ, यसको कुनै पनि कुनै केही वस्तुसँग तुलना गरेर पनि यसको पाउन सकिँदैन। यो मौका प्रदान गर्नुहुने दाजुहरूप्रति हृदयदेखि नै सम्मान व्यक्त गर्न चाहन्छु र जुन हाम्रो चितवन मिडियाप्रति पनि विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद।
र यसै गरिकन हामी यहाँसम्म आइपुग्दाखेरि वे ग्रुप नेपालको पनि त्यसमा भूमिका रहेर उहाँ साक्षात सँगै सहयात्री बनेर यहाँसँग वे ग्रुप नेपाल पनि आएको थियो भने अहिले तपाईँले देखिराख्नु भएको छ हाम्रो माझमा लेखनाथ पौडेलजीले हातमा बोरा र दालमा दालहरू आमाले उता दिदीले भनौँ। हामी अहिले यो ढोडेनी चितवन जिल्लाको भरतपुर, चितवन जिल्ला भरतपुर महानगरपालिका ढोडेनी 29 नम्बर वडामा आइरहँदाखेरि यहाँ धेरै जनमानसहरू आफू आफ्नो ठाउँमा दूरी कायम गरेरै बस्नुभएको छ र कतिपय मानिसहरूको मुखमा अत्यन्तै मिठो मुस्कान पनि देखिरहेका छौँ। यो मुस्कानको साथसाथै हामी अगाडि बढ्दैछौँ। एकजना बुवा हाम्रो सामु उभिनु भएको छ, नेपालको खुकुरी सान बनाउँदै टाउकोमा खुकुरी नेपाल लेखेको टोपी लगाएर टक्क हाँसेको हुनुहुन्छ। बुवा हजुरको नाम के होला?
दिलबहादुर।
दिलबहादुर। यो टाउकोमा टोपी कहिलेदेखि लगाउनु छ हजुरले?
खै भर्खर भर्खर लगाएको हजुर।
भर्खर भर्खर लगाएको, टक्क खुकुरी लगाएको होइन, राम्रो छ होइन त? रसिलो हुनुहुन्छ। पहाडमा कति वर्ष हुनुभयो?
म पुग्यो 70 71।
ओहो, 70 71। तपाईँको उमेरसम्म त हामी त लौरो टेक्ने हुन्छौँ होला, हामी त सक्दैनौँ। तपाईँ यो पहाडको पानी मिठो खानेकुराहरू खाएर पनि जोस जाँगर हुन्छ छ अझै त्यस्तै हुन्छ होला। र आज राहत पाउनुभयो कि नै?
पाएँ हजुर,
पाउनुभयो। यो तपाईँले यो राहत हजुरलाई पाउँदाखेरि भित्री मनमा कस्तो लागेको छ एकचोटि भनिदिनु न।
राम्रो लाग्छ।
राम्रो लागेको छ। र यसै गरिकन आउने दिनमा हामी चाहिँ के भन्न चाहन्छौँ भन्नुहुन्छ भने यो कोरोना भनेर जुन विश्वभरि फैलिएको छ अहिले, त्यसको बारेमा केही थाहा छ हजुरलाई? थाहा छ।
थाहा छ।
अनि थाहा छ भने मुखमा मास्क पनि छैन,
खोइ त बजार जानु भएन हजुर, त्यही दिन।
हो बजार जान पाउनु भएन, टाढा छ, त्यसले गर्दाखेरि यहाँ बस्दा पनि त्यो कुराहरूलाई अलिकति ध्यान दिनुहोला, साफसफाइमा ध्यान दिनुहोला। सरसफाइ राम्रोसँग भयो भने हामीलाई कुनै रोगले छुँदैन। र हाम्रो माझमा यसै गरिकन यता बस्नुभएको छ ढाका टोपी लगाएर चिटिक्क परेको बुवा हाम्रो माझमा, हातमा घडी छ, ओठमा मुस्कान छ। बुवा कस्तो लागेको छ हजुरलाई?
एकदम राम्रो लाग्यो।
राम्रो लागेको छ है। हजुर पनि कति ह्यान्डसम हुनुहुँदो रहेछ त है, कि आज राहत पाएको भएर खुसी हुनुभएको?
रात पाएर होला।
राहत पाएर। कतिजना परिवार हुनुहुन्छ हजुर घरमा?
मेरो त कति कति त्यो भन्नै सक्दैन।
ओहो, होइन भन्नुहोस् न एकचोटि, गन्नै नसकिने छ र?
40 जना त मेरो परिवार छ।
ओहो, छोरा कति भाइ नि हजुरको?
भाइ
7 भाइ छोरा। साँच्चै भन्नुभएको बुवा? अनि छोरीहरू?
छोरी दुई बहिनी,
7 र 2 9। अनि श्रीमती?
श्रीमती एउटै।
श्रीमती त एउटै एउटै। ल ठिक छ, त्यो पनि खुसी लागेर। अनि अहिले दिनचर्याहरू कसरी बिताउनु भएको छ त?
ए बसी बसी बाबु त्यही लकडाउनले गर्दाखेरि हामी यता हिँड्नु डुल्नु पनि पाएन, बसी बसी खाने बस्ने।
हो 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 हो, खाने बस्ने। ल ठिक छ। अनि आमा हाम्रो माझमा यता आमा हुनुहुन्छ, मुसुक्क हाँस्नु भएको छ। बाजेलाई के के सोध्नुभयो, मलाई के के सोध्नुहुन्छ भनेर होला। आमा हजुरको नाम के हो? भन्नुभयो
म 70 नाग्यो।
70 नागिसक्यो, अझै पनि भर्खर कि देखिनुहुन्छ त
भर्खरको नाग्यो 70।
हो? अनि आज राहत पाउनुभयो कि नै? ए अस्तिको पालोमा पाउनुभएको थियो। ल ठिक छ ठिक छ। हामी यसै गरिकन तपाईँहरूको माझमा सकेसम्म हामीलाई यो आउने अवस्था नबनोस् पनि भन्न चाहन्छौँ। हुनुहुन्छ, मुखमा मास्क पनि लगाउनु भएको छ। अहिले यो सबै चिजलाई चाहिँ अत्यन्तै नजिकबाट अँगालेको भएर होला उहाँ जस्तो व्यक्तित्वले समाजलाई कसरी परिवर्तन गर्ने, समाजलाई कसरी चाहिँ राम्रो चेतनशील बनाउने भन्नेतिर पनि जानुहुन्छ। भाइको नाम के पर्यो?
सोनाम लामा।
सोनम लामा। कतिमा पढ्दै हुनुहुन्छ या केही गर्दै हुनुहुन्छ, के छ?
10मा पढ्दै हो।
ए 10मा पढ्दै हुनुहुन्छ। अनि आज यहाँ के कारणले कसरी आइपुग्नु भयो त?
ए आज यहाँ खै रात वितरण भन्थ्यो आउनुभएको।
ए अनि राहत पाउनुभयो कि नै त? पाउनुभयो।
अँ,
आज यो राहत पाउँदाखेरि कस्तो लागेको छ हजुरलाई?
खुसी लागेको छ।
खुसी लागेको छ। धन्यवाद दिन चाहन्छु। तपाईँको खुसी, तपाईँको उमङ्ग सदैव यस्तै रहोस्, यस्तै हाँसोमा दिन बिताइराख्नुहोला। र आउने दिनहरूमा हामी जस्तै अरू पनि धेरै व्यक्तित्वहरू हुनुहुन्छ होला जसले चाहिँ आफूले मैले केही गर्न पाए हुन्थ्यो भनेर भन्नुहुन्छ भने यस्तो ठाउँमा उद्धारहरू गरियो भने सायदै सप्ताहहरू पुराणहरू लगाउन पर्दैन जस्तो लाग्छ।